झोले झोले जिन्दगी एकदम झन् झन् रुगाले च्याप दाइले ल्याइदिएको जुस खाँदै गयो। दुःख सुखको कुराहरू हुन्छन्। बाई गर्नु त।
कहाँ हो यस्तो हट भएर?
घरमा चाहिँ यहाँ दया आइसक्नु भएको छ भेट्नको लागि। फुलचोर फुलचोर हाम्रो गाउँ पिच बनेर कति खुसी लागेको छ धेरै दिनपछि देखेर। हेलो नमस्ते जोरले, welcome back to my new YouTube video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। सुरु न आजको मेरो न्यू भ्लगमा सबैजनाले welcome welcome welcome, मेरो मनदेखि welcome. यदि तपाईँहरू आजको मेरो भिडियोमा फर्स्ट टाइम हुनुहुन्छ भने एकदम धेरै धन्यवाद। यदि पहिलेदेखि हेर्दै आउनुभएको छ भने पनि एकदम धेरै धन्यवाद भन्न चाहन्छु झन् मेरो मनैदेखि। यदि पहिलोचोटि हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, अहिलेसम्म लाइक गर्नुभएको छैन भने चाहिँ लाइक गर्नु होला भन्न चाहन्छु। आजको भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेर्नु होला। आज चाहिँ हामी अब मेरो एकछिन तल जानलाई काम छ, त्यही हामी चाहिँ पुष्पा भाउजू अनि यतातिर सुशीला झुसिला अनि यतातिर चाहिँ सुनिल दाजु हामी डिभोर्स गर्न आएको। त हामी जाँदैछौँ यतातिर चाहिँ उसको निकनेम चाहिँ कुइरे हो।
जाके
कपाल my God, यो बेस्ट कपाल हो क्या, त्यतिर पनि देख्न सक्नुहुन्छ। को राम्रो छ कमेन्ट गर्नु है। उयो त सँगै देख्यो त त्यतिर को राम्रो छ कमेन्ट गर्नु। ओ my God, ल हामी चाहिँ अब लाग्नु पर्ने हुन्छ। आजको भिडियो चाहिँ अन्तिमसम्म हेर्नु है।
त्यो त
फाइनली साथीहरू हामी चाहिँ लागिसक्यौँ। अब देख्न सक्नुहुन्छ त्यतिर बाटो हामी त तल हल्का तल्ल गएपछि चाहिँ हाम्रो कामहरू छ नि त। हेलो एभ्रीवानहरू, हाई। हाम्रो गाउँ पिच बनेर कति खुसी लागेको सुनिल धेरै दिनपछि देखेर।
के बाटो कालो छ त पनि कालै छ देखिन्छ बाटोमा हिँड्या बाहिर आएको
हेर त कस्तो साथीहरू त म के अनि योभन्दा यति धेरै कालो पनि छु र, यति धेरै पनि
त्यो कालो भयो भने त लगाएर मैले बाटोमा के फरकै मान्दैन।
हो। अरू कुछ
अनि
कस्तो पागल छु नि।
के पागल औरत।
के भन्नु भयो फुल है
फुलचोर फुलचोर
टिपे टिप्यो एउटा
गाइजहरू देख्नुहुन्छ यहाँ चाहिँ बाटोमा फुल चोरी कार्यक्रम भइराखेको छ।
त्यो हाँगा दाग्छ
केसमा काटेपछि जाग्दैन र त, भाइरल फुल काटेपछि जाग्दैन र
हो भाइरल यो।
हो कि नि? यहाँ टाढो पनि लाली गुराँस जस्तै मानिन्छ यो।
ओहो आहा।
उया अहिले भाँचिन्छ के?
यत्रो त तपाईँ त्यति मोटो हुन्छ र यो भाँचिनलाई।
कसको
आन्टीको
यतिबाट ल जाग्छ कि न? यतिबाट
मलाई क्या त यो फुल त्यो हाँगा दाग्छ कि दाग्दैन।
जाग्छ कि जाँदैन त?
मलाई टिप्नु पऱ्यो एउटा।
यो फुलमा पानी आइरहेको छ हेर त,
हो पानी नार्की आउँछ कुलामा
खोलाउनु पर्ने क्या।
हो।
आलुको बिउ बनाएको छ फेरि फेरि आलुको बिउ गरे
सेम टु you.
के फस्यो।
च्वात्त खस्ला च्वात्त याक्क गर्ने होला भाउजू फेरि।
त्यति पानी खसेर
राजेश समालले हेर्न खुट्टा फाले,
राई समाल जस्तो लाग्ला आफूले आफूलाई। राई समाल रेखा थापाले बजार।
राजेश समाल कट्टु समाल।
चोर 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 चोर
कस्तो टोपी लगाएर चोरी आएर
अर्को चोर। साथीहरू हामी चाहिँ कोसँग भेट भएको छ देख्न सक्नुहुन्छ। यी सुशीला दिदी, हेलो, कता यस्तो त्यसो जिन्दगी बजारबाट आएर सुख छैन बजारतिर
काट्न कहाँबाट आयो?
के मान्छे आइफोनमा सेतो देखिन्छ नि त।
सोमराज सोमराज ए देखाउनु न, कहाँ हो यस्तो हट भएर?
अघि बिजुली बालेर
कहाँ गयो क्या? कहाँ गयो?
तल गएको थियौँ तलपट्टि
सुविधा बनाएर बस्ने
के गर्न?
डुल्न।
अनि त कस्तो रुगा लाग्छ।
बस्ने बनाला।
रुगा लागेको थियो जमाने यहाँ आँसु आयो है, यस्तो हाल भएको थियो कस्तो
के हो त्यो?
रुनु भएको थियो। आँसु पर्दा।
ल पकड।
कति लाखको बजेट हो यो।
जाम के गएँ म।
कस्तो छ जिन्दगी आजभोलि?
झोले जिन्दगी।
झोले झोले जिन्दगी।
के
भोलि एउटा भिडियो बनाऊँलाई, गेम भिडियो एकैछिन आइस के भन्छ नि 10-20 मिनट जति यता छ है।
गेम के गेम? जाम के ओके।
बाई बाई झोले ग्याङ। ल हामी चाहिँ लागि ल।
झोल।
फाइनली साथीहरू हाम्रो घरमा चाहिँ यहाँ दया आइसक्नु भएको छ भेट्नको लागि। कसरी आउनु भयो?
अनि भर्खर 10-15 मिनट भयो यार।
म तल गएको थिएँ कि ऊ काम थियो र आफ्नो काम थियो भन्छु के भन्छन् रे, कसरी आउनु भयो?
म भर्खर भयो कि 10-15 मिनट भयो, ठ्याक्कै त्यहाँनिर आएर बस्यो क्या म चाहिँ।
ए आउनु त। साथीहरू त्यही नै हो, आज आइसक्नु भएको छ। अस्तिदेखि म्यासेज गरेर सोधिरहनु भएको थियो, सोधीमा त म त कुरा भइरहेको थियो कि आउँछु भनेर त। हामी उता तल गएको थियौँ कि सुशीला म अनि दाइ भाउजू त्यतिखेर।
तल गएको
अब त तल त्यो डुल्न गएको थियौँ। खुसी रहेछ त त्यति तलमा। सो साथीहरू यस्तो रुगा लाग्छ नि दाइ आएको बेला ठ्याक्कै यस्तो भएर छ यतातिर
यहाँ आइसक्यो होइन, भेटाएर धेरै खुसी लाग्यो कि। मैले तिम्रो भिडियो धेरै हेर्थेँ कि सम्राट होइन,
र thank you एकदम।
Welcome होइन। अनि म चाहिँ भेटाएर सम्राटको घर ठ्याक्कै घर निरै आइसकेको छु होइन। यहाँ चाहिँ उनको घर छ होइन, यता तलतिर चाहिँ म चाहिँ त्यहाँ तल बसेँ होइन, अनि त्यो गराइसकेको
अघि आउनुभएको रहेछ। अनि दाइ चाहिँ अघि आएर उता मन्दिर हामी तलतिर काममा गएको थियौँ। तपाईँले मैले अघि पनि भनेको थिएँ उतातिर आफ्नो काम परेर हामी तलतिर गएको बेला ठिक्क दाइ आएर चाहिँ पहिले अब आउनु छ भने त थाहा थियो मलाई कल गर्छु म भेट्न आउँछु भन्दै भन्दै हुन्थ्यो। अनि मैले आउनु ला नि त टाइम भएको भयो भनेर भनेको बेला चाहिँ ठिक्क दाइ आएर पहिला आएर त गइसक्नु भएको छ, बस्नु भएको छ त्यहाँ गएर, त्यहाँनिर गएर बस्नु भएको रहेछ।
म त्यो तल मन्दिरहरू बसेको थिएँ।
अनि पछि ठिक्कै आएर मैले बाइक देखेँ, अनि लास्टमा त्यतिखेर बोलाएको हो दाइलाई चाहिँ। अनि सपोर्ट गरिदिनु दाइलाई पनि। तपाईँ
मेरो च्यानल ठकुरी किङ 01 छ होइन, सबजनालाई उ गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु होला।
स्पेलिङ पनि भन्दैन नि, स्पेलिङ
THKURIKING01 सबैजना सपोर्ट गरिदिनु होला होइन, माया देखाइदिनु होला।
ए सबैजना गएर हेरिदिनुहोस् है भिडियो।
के भन्छ अनि मेरो च्यानल के भनिदियो न हल्का।
मलाई रुगा लगाएर हैरान भएको छ, कस्तो आँखा छ। म चाहिँ फाइनली साथीहरू हामी चाहिँ फोटोसोटो सिधाएर मतलब के अब फोटोसोटो खिच्ने कुराहरू गऱ्यौँ। अनि दाइ यति धेरै टाढोदेखि भेट्न आउनु भएको छ, एकदम धेरै धन्यवाद भन्न चाहन्छु दाइलाई। सधैँ यस्तै माया गरिदिनु होला, साथ Support दिनु होला, त्यही भन्न चाहन्छु नि।
Thank you.
कि अब आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गर्नु होला तपाईँले पनि। अब यसै गरेर तपाईँलाई भेट्न आउन मन लाग्छ भने चाहिँ आउनु होला। सबैजनालाई welcome छ मेरो घरमा, जे जस्तो छ त्यही नै हो, त्यस्तो नराम्रो चाहिँ नसोचिदिनु होला भन्न चाहन्छु। दाइ चाहिँ यति टाढोदेखि बाइकमा आउनुभएको छ, म तपाईँलाई चाहिँ सर देखाउनेछु। अब मेरो पनि अब आफ्नो कामहरू छ। अनि अब आज दाइ आएको बेला ठ्याक्कै रुगा लगाएर यस्तो आँसु I I घाममा हेर्न नसक्ने अवस्था भएको थियो, एकछिनमा घाममा बस्छु अब।
त्यो मलाई देखेर हो कि एकदम म टाढा टाढा भएर कि
के टाढाबाट आएर कस्तो आँसु आउनु लाग्छ, कसरी म देखाउँछु ब्याक क्यामेराबाट दाइलाई चाहिँ सर लागेर। अनि यहाँको चाहिँ सबजनाले कस्तो भयो दाइ यात्रा?
दामी भयो होइन, भेटेर एकदम खुसी लाग्यो होइन। यसरी नै होइन माया दिइरहेछौँ होइन हामीले पनि होइन, हामीलाई पनि अब सपोर्ट गर्नु पऱ्यो होइन।
ओके सबैजना दाइलाई पनि सपोर्ट गरिदिनु। दाइको युट्युब च्यानलको नेम चाहिँ मैले यति राखिदिएको छु, गएर हेर्नु सबैजना गएर मेन्सन गरेको छु, सबैजना गएर हेरिदिनु होला। त्यही नै हो। अब चाहिँ के भन्ने हो र अरू त यस्तै नै छ।
अरू के होइन, अब हामीले धेरै कुराहरू पनि मैले सिकेँ होइन, अनि उनले मलाई धेरै कुरा सिकाए होइन,
भ्लग गर्नुहोस् न तपाईँ। धेरै कुराहरू मैले सिकेको जति कुराहरू चाहिँ सिकाएँ, नसिकेको कुरा त किन सिकाउने र मैले पनि सिक्न बाँकी छ कति धेरै कुराहरू।
मैले सिकिसकेँ होइन, धेरै कुराहरू सिकेँ। अब जस्तै अब नजाने कुराहरू सोध्ने पनि मलाई सजिलो भयो कि अब चिनजान भयो धेरै राम्रो भयो होइन। ठ्याक्कै मेरो त ठ्याक्कै कति भनेपछि 6-7 किलोमिटर यस्तो छ त्यो होइन, माथि धेरै टाढा छैन,
अब धेरै टाढो त होइन नि त, धेरै टाढो तपाईँको 10 मिनटमा आइपुग्नु होला है।
त्यस्तै भयो होला, बढी लाग्यो 20 मिनट या 15 मिनट लाग्यो होला होइन माथि बजारदेखि आउने।
यदि बाटो चिन्यो भने तपाईँ डाइरेक्ट सिधा आउन झन् छिटो हुन्थ्यो।
सिधा आउनु चाहिँ म चाहिँ हल्का ऊ भयो कि म यता घुमेर आएँ फेरि अलिकति टाइम लाग्यो,
अब तपाईँ अल्मलिँदै अल्मलिँदै आउँदाखेरि त्यही भएर पनि हो। त्यही नै साथीहरू फेरि आउनुला, बबे जाम्ला घुम्ला, बबे पुलतिर आउनु होला।
म आउँछु फेरि पनि होइन। यही नै हो मेरो च्यानलमा होइन, सपोर्ट गरिदिनु होला सबैले होइन। ठकुरी किङ 01 छ।
ओके ल गाइज सबैजना जानुहोस्, म मेन्सन गरिदिएको छु, एकदम धेरै सजिलो छ, मेन्सनमा क्लिक गर्ने जाने आइडीमा। साथीहरू दाइ चाहिँ जान लागिसक्नु भएको छ, एकदम धेरै शुभ यात्रा भन्न चाहन्छु। त्यही नै हो। अब त्यस्तै हाम्रो घरको हालत यस्तै नै छ, चित्त नदुखाउनु ला आउनु।
चित्त दुखाइदिन्छ होइन,
म त कस्तो आँखा त आँसु मात्रै, म त रुन लागिसक्यो कस्तो आँखाहरू मतलब के सुक्खा लाग्छ नि त, थाहा छ कति धेरैजनाले राम्रोसँग जानुलाई।
नभए त म किन आइरहेको थियो,
अनि एउटा फोटो खिचिदिन्छु राम्रोसँग जानुलाई।
म गइहाल्छु
ओके ल बाई बाई गर्नु त।
बाई।
ल साथीहरू त्यही नै हो, दाइ पनि गइसक्नुभयो, एकदम धेरै राम्रै हुनुहुँदो रहेछ, राम्रो कुराहरू गर्नुभयो, दुःख सुखको कुराहरू भयो, त्यही नै हो। अब यस्तै हो नि त, अब गरिब भएपछि दुःख सुखको कुराहरू हुन्छन्, अब हामी के नै दिन सक्छौँ र अरू कुराहरू त त्यही नै हो। अब एकदम राम्रो कि मन खोलेर बोल्ने यस्तो फ्रेन्डसिपहरू दाइ हुनुहुँदो रहेछ, एकदम धेरै खुसी लाग्यो भेट्न आएको भएर। यदि तपाईँहरू पनि भेट्न चाहनुहुन्छ भने चाहिँ आउनुहोला। मेरो घर चाहिँ तुलसीपुर 11 नलपुर दाङ। तपाईँ तुलसीपुर आएर पनि मलाई कल गर्न सक्नुहुनेछ सबैजना साथीहरूले चाहिँ। त्यही नै हो। आज हामीले चाहिँ पानी चारेको थियौँ नि त, यता मोटरमा मसाइहरूलाई खोला आएको छु, यतातिर यस्तो छ नि त, पानी चारेको थियौँ। अनि लास्टमा मोटर छुटाएर घर तार लगेको छैन है सुस्ला, मम्मीले लगाउनु भएको छैन केही पनि। ए ला हेर्नु साथी मोटर डुबेको डुबिरहेछ त्यहाँ अहिलेसम्म। अनि दाइसँग कुरा गर्न लाग्यो म चाहिँ, टाइम भएन, धेरै टाइम दिनुभयो हो कि नै सानो। पैसा राख ल,
पैसा खोज्दै।
पैसा छ यहाँ? ए पैसा 50 रुपियाँ दियो नि, दियो नि पैसा 50 रुपियाँ। यस्तो डुबाएको हुन्छ नि त यो घर कस्तो भनेर। अलिकति छ, यति छ, पर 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 म देखिनु पऱ्यो राम्रो
मेरो बुढा यस्तै राम्रो छन्, के राम्रो देखिनु परेर होइन?
तिमी यस्तै राम्रो छौ का, तिमी यस्तै राम्रो। क्यामेरा समात्ने तरिका नै छैन, थाहा छैन अहिलेसम्म। साथीहरू देख्न सक्नुहुन्छ यता दाइले ल्याइदिएको जुस खाँदै गरेको। हेलो फ्रुटी, म त बिर्सेर जुस गरेँ, कस्तो छ?
फ्रुटी।
म चाहिँ खाँदिनँ ल, किनकि मलाई चिसो हुन्छ ल, एकदम चिसोले सताइराखेको छ मम्मी। My God, त्यही नै हो साथीहरू। अब सुसा चाहिँ ग्वाला जान्छ अनि म चाहिँ घर बस्छु, किनकि आज मलाई सक्दिनँ। म घाममा हेरेपछि यस्तो आँखाबाट ओभर कि यो आँखाबाट मात्रै आउँछु आउँछ, यो आँखाबाट आउँदिनँ, किनकि के भएको खै मलाई रुगा लागेर। यसको उपचार चाहिँ भनिदिनु पऱ्यो कि।
मैले कहाँ?
सो साथीहरू त्यही नै हो, सुस्ता चाहिँ ग्वाला गइसक्यो अनि दाइ पनि घर जानुभयो, मम्मी पनि आफ्नो काम गर्दै हुनुहुन्छ र म चाहिँ सुतिरहेको छु, किनकि मलाई चाहिँ एकदम झन् झन् रुगाले च्याप्दै गयो, त्यस्तो गाह्रो भएछ नि एकछिनमा त बोल्न पनि गाह्रो भइरहेछ होइन। प्लस देख्न सक्नुहुन्छ आँखाबाट आँसु आयो, सुन्निनै लागिसक्यो, यस्तो गाह्रो भएको छ नि। त्यही नै हो, आजको भ्लग म धेरै गर्न सक्दिनँ, अब मैले रेस्ट गर्नुपर्ने हुन्छ। म चाहिँ धेरै दिन भएर भ्लग ग्याप भएको कारणले चाहिँ मैले भ्लग गर्नुपर्छ भन्ने आँटले चाहिँ मैले गरेको हो। आजको भ्लग जे जस्तो लाग्यो कमेन्ट गर्नु होला साथीहरू, त्यही नै हो, माया नमार्नु होला। मैले चाहिँ अब एडिट गर्नुपर्ने हुन्छ, अझै सन्चो भएपछि हल्का। म चाहिँ यस्तो भएको छ नि ओभर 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 म नि आँसु मात्र आउँछ क्या, आँसुदेखि आँखादेखि मेरो चाहिँ यो रुगाखोकी लागेपछि यस्तै हुन्छ सधैँ। अब डागो पनि बस्ने जस्तो भइरहेछ, किन खै के भएको हो। अब के कस्तो लाग्छ भिडियो आजको कमेन्ट गरिदिनु होला, साथ सपोर्ट दिनु होला। रुगाखोकी लागेर हैरान भएको छ एकदम धेरै, म तपाईँहरूलाई त्यही नै भन्न चाहन्छु। म फेरि पनि अर्को भिडियो भोलिको नेक्स्ट भिडियोमा भेट्नुपर्छ। ल सबैजना मेरो युट्युब फ्यामिलीहरूले चाहिँ बाई। त्यही नै हो, सबैजना चाहिँ फेरि पनि अर्को भ्लगमा भेट्नुपर्छ। सोचा चाहिँ ग्वाला गएर एकछिनमा आउँछु, म चाहिँ भ्लग एडिट गरेर सुत्नुपर्ने हुन्छ, अब एकछिन रेस्ट गर्छु। र त्यही नै हो, आजको भ्लग अरू देखाउन सक्दिनँ म, किनकि मेरो स्वास्थ्यमा एकदम धेरै खराब हुँदै गइरहेको छ होइन, झन् झन् गाह्रो हुँदै गइरहेको छ, मैले रेस्ट गर्नुपर्ने हुन्छ। फेरि पनि भन्छु, अहिलेसम्म 3 चोटि भइसक्यो होला। बाई।